ये क्या कर दिया इसने मुझे।
यो त अलि भएन खै सिधा त।
बुझ्दिनु।
सरी सरी, यो एकदम यो त के खैलु त होइन के, म राम्रोसँग।
म यहाँ।
Hello guys, welcome back to my vlog. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ? फेरि पनि हाम्रो लाइभमा, अरे सरी सरी, हाम्रो ब्लगमा स्वागत छ तपाईँहरूलाई। मैले फेरि यसो टिकटकतिर लाइभ लाइभ भनिरहेको बानी, त्यही भएर लाइभ भने, सरी भन्न चाहन्छु। र अर्को कुरा, टिकटक भन्दा बित्तिकै लाइभ भन्दा बित्तिकै एउटा कुराको याद आयो होइन। दिदी अलि ओह्राउनु न, के कुराको याद आयो भनेपछि म टिकटक लाइभमा नबसेको लगभग 5 दिन जति भयो।
कति हाई हाई आउँछ मलाई।
म किन टिकटक लाइभमा बसेको छैन भने आजभोलि धेरैजनाले टिकटकतिर आउनु आउनु भनेर मेसेज पनि गरिरहनु भएको थियो। म सरी भन्न चाहन्छु, आजभोलि म टिकटकतिर खासै एक्टिभ छैन, टिकटक लाइभतिर आउन्न, किनभने आजभोलि अब समय अलिकति मिल्दैन के, हल्का घरको काम गर्नु पनि गर्नुपर्छ। रातिमा फेरि लाइभ बस्यो भने फेरि भ्लग कतिखेर एडिट गर्ने होइन, समय नै हुँदैन। त्यही भएर म लाइभ नआउने भनेर लाइभ आएको छैनौँ।
एक भाउजू एक च्यारी रोक्नु।
आज चाहिँ मेरो प्यारो दिदी, म दिदी सीता, म छौँ, नानी पनि छिन्।
उता होला।
नानी भान्जी आऊ, आऊ यता आऊ न।
हजुर।
मम्मी के माया नै लागे के?
के बोल्या? मम्मी के माया नै लागे के?
होइन होइन, मम्मीको माया लाग्दैन? यहाँ आऊ न, आऊ मामा आउने, आऊ यता आऊ कि छिटो यस्तरी आऊ। भान्जीले खासै मन गर्दैनन् के। अनि दिदी इन्डियाको, दिदी फेरि इन्डियाबाट आएको कति 3 दिन भयो नि, 3 दिन भयो। हिजो बजारसँगै गएको
होइन, 10-12 दिन भयो होला।
थियौँ, अनि दिदीले यताउता कपडा सपडा किन्नुभयो,
हत्तरिका मलाई कहिले किनिदिने हो?
अनि म चाहिँ यताउता घुमेँ। अनि साँझ आउने बेला चाहिँ सँगै आयो है यहाँनिर। म रमाइलो छ है आज, एकदम रमाइलो छ। हेर्नुहोस् त, वाह कान्छी, उहाँको कान्छी बहिनी फेस मिल्छ कि नै हेर्नु त। हेर्नुहोस् त दिदी यति च्याटिक्कको बहिनी दिदी जस्तो, दिदी बहिनी जस्तो देखिया छन् क्या सायद, मैले त्यस्तै मानिरहेको छु। हेर्नु त, त पुरा बड्डो मान्छे जस्तै रुमाल बाँधेर होइन, लेग्रेङ रुन्चे छोर दिदी भन्ने पनि यहाँ च्याट चिरी च्याट्ट परेर होइन।
बड्डो मान्छे जस्तो।
अनि दिदी इन्डियाको बसाइ कस्तो भयो यत्रो 6-7 वर्षसम्मको तपाईँ?
दुःख सुख।
दुःख सुख होइन, धेरै दुःख भयो, दुःख पनि भयो होला परदेशको ठाउँमा होइन, सुख पनि भयो होला। दिदीले खासमा इन्डियामा के काम गर्नुहुन्थ्यो भनिदिनु नि त, के छ र, केही हुन्न? के काम गर्नुहुन्थ्यो?
के गर्नुहुन्थ्यो दिदी?
कोठीमा, अफिसमा, के हो, झाडु लाउने, भाँडा माझ्ने, खाना बनाइदिने? ए भनेपछि दिदीलाई खाना विभिन्न प्रकारका परिकारहरू बनाउन आउँछ नि। यो भान्जी गाडी हो।
हो।
ए कुरा गर्दा गर्दै त कहाँ गयौँ क्या फेरि, कहाँ हाले त यो पुरैमा त हिलै हिलो हाले नि टिप।
बिहान पैसा हालेर ल्याएको थिएँ त। नन्नु आज इधर आमाको पैसा।
ए भगवान्, के गाडी यस्तो त, यो त टिप्पर हो कि ड्याङ्कर हो कि के हो यो? अनि के छ त अनि नयाँ खबर इन्डियातिरको, अब प्लान के छ तपाईँको?
पर
अनि अब इन्डिया जान्छु भन्नुहुन्छ, तिज नमानेर आउँदै गरेको तिज नमान्ने
तिज नमान्ने नै हेरेँ, कहाँबाट फोन आइरहेको छ।
को हो? ए ल कुरा गर्नु।
हेलो भन्नुहोस्।
हो गया। हो गया।
नगरौ भान्जी, नगरौ, नै हो क्या अरे।
नहीं हुआ है बेटा आज।
गाइज सीताले चाहिँ मेहन्दी लाउने रे रातो है,
यी सबै गराउने होइन।
सबै गर्ने होइन। ए दिदीले ल्याइदिनु भएको थियो इन्डियाबाट आउने बेला, चट्ट लाएर म फेरि यहाँ घोलिदिँदैछु क्या। ए पान्थेर ठिक पुरै त्यो उसको जडीबुटीको हुने नि सबै,
यो पातको मेहेन्दी हो, रुखमा फुलेको।
त्यही त क्या। यस्तो बाक्लो भयो सस्तै हुन्छ।
होइन।
गाइस हेर्नु त,
मामा क्या कर रहे हो? मामा क्या कर रहे हो?
हेर्नु त कति राम्रो छ। या छ है,
किन हो के उठाउनु?
घोप्टीको के एकछिन है गाइस,
गन्डे हो आप।
घोप्टीको यार।
हजुर। बेटा है ना।
अहिले एकछिन यसलाई भिजिन दिउँ, यति भए हुन्छ नि, सस्तै हुन्छ।
हेर्नु त नानीले के भाषा
मेहेन्दी लाउने च्याट्ट होइन। कस्तो गर्छु अहिले? रातोमा दिए कस्तोमा दियो?
भाषा भने
ये रात है, ये कालो है।
त्यस्तो भन्ने होइन।
ए कालो है, रातो है।
अच्छा, शामको बात कर रही हूँ।
तुम्हारा नाम क्या है?
आपका नाम क्या है बेटा?
मैले भने कि मेरो दाइले
सुहाना,
सुहाना पछि
बिचको खाएर होला धेरै भन्नुहुन्छ अरे के।
सुहाना विश्वकर्मा।
सुहाना विश्वकर्मा।
सुहाना विश्वकर्मा।
मिलन दाइले भन्नुहुन्छ अरे कि
तिम्रो त यो पहिलाको नाम होइन र, निक नाम हो।
निक
सुहाना, सुहाना
सुहाना सुहाना थियो र सुहाना दादी, ए सुहाना शर्मा।
शर्मा।
इसकी चादर कहाँ है?
खूब राम्रो लाग्छ सुहाना, सुहाना खूब खूब राम्रो लाग्छ नाम।
ऊपर है,
इसकी चादर
ऊपर है। अब थोड़ी देर बाद लेके आएंगे, उसके बाद लगाएंगे, उसके बाद इसको चलाएंगे।
ल भयो है, एकछिन भिजिन दिउँ है यता हेर त।
ओके।
बिग्रिँदैन।
ओके गाइज, रेडी भयो। अब एकछिन भिजिन दिन्छौँ होइन, एकछिन गफ सफ गर्छौँ हामीहरूले।
थोडा पातलो गराउनु के पुग्दैन, पातलो गराउनु।
अनि पातलो गराउनेलाई
कपाल पातलो छ कि पुग्छ।
पुग्छ के अहिले हातले स्वार स्वार यस्तो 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 यस्तै गराएर यस्तै गराएर गादलाङ गुदलुङ गरेर लाउने नि हुन्छ।
रिस बोकेर आयो नि मलाई, यस्तो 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 यस्तो।
अह मलाई त मसाज हुन्छ। आया आया मसाज गरिदियो त, कति रमाइलो भएको। ए दिदी यत्तिको हो, यत्तिको हुन्छ, यत्तिको बाख्लो।
त्यस्तो कुरा होइन नि।
आउनु आउनु यहाँ बस्नु।
मैले लगाउने र
त्यही त के भयो, एकछिन भिजिन दिउँ।
ए तुमको क्या हुआ, क्या हुआ?
आउने एकछिन यहाँ बस्नु। ए, के भयो? हामी कहाँ थियौँ र कुरा?
हामी के हो साइली भन्ने ठाउँमा
होइन के अब यस्तो उस्तो के भयो भान्जी? लौ के चाहियो?
मोबाइल नलगाइदिनु कि
मोबाइल नलगिदिउ रे क्या, नहेर्ने, उचालिरहने हातमा ल्याउ, उचालिरहने उचालिरहने है।
फोटो हाल्न थियो र अलिक बच्चा कुडिया। हेर मेरो छोरी कस्तै का
भान्जी, भान्जी नाम के हो रे तिम्रो? सुहाना विश्वकर्मा। मोबाइल बन्द गर्ने बोला था मैंने, मैं इधर रखता हूँ, ठीक है? मेहंदी लाना है? नहीं लाना है? लो पंखा फैन खाओ।
नहीं चल रहा।
नहीं चल रहा है ये, फ्याँकु फ्याँकु। अनि दिदी अनि के छ त?
फ्याँकु नै के फ्याँक्दु भन्छ।
अनि भान्जी त कति राम्री छिन् नि,
राम्री भई तर काली भई। हेर यहाँ
2 दिनमा काली भयो तिमी।
यता हेर्न, यहाँ घाँटीमा।
भएको छैन नि तपाईँले हावा गफ गर्नुहुन्छ। वाह भान्जी यस्तो छिन् पुरै,
हाँ हीरोइन है ये तो, है ना?
वाह।
आप हीरोइन हो ना?
नन्नु, नेपाल कैसे लग गया तुमको?
क्यासे लाग्यो ए यस्तो लाग्यो अरे, यस्तो गर्न खोजेको के गरे थियो, के गरे नानी?
कराते सीखे।
गलत गरेको हो?
अच्छा नहीं लगा?
अच्छा गलत भने यस्तो हो। ए नेपाल अच्छा नहीं लगा तुमको? क्यों?
पापा के रूम में अच्छा,
पापा के रूम में अच्छा।
पापा के रूम में अच्छा लगता है, यहाँ पे नहीं लगता है मामा के रूम में, क्यों? मतलब इसका मतलब क्या होता है?
मामा का अच्छा है, हम पापा के अच्छा भी है।
पापा का भी अच्छा है, मामा का भी अच्छा है।
मामा के भी अच्छा है, पापा के भी अच्छे है।
दोनों को अच्छा है।
नेपाल अच्छा नहीं लगा फिर?
लगा
लगा? इंडिया जाना है और नेपाल बसना है, कहाँ जाना है? किधर इंडिया जाना है कि यहीं पे बसना है नेपाल में?
मामा आपको तो हिंदी
दोनों।
वहाँ पे भी जाना है, यहाँ पे भी बसना है?
दोनों तरफ।
नहीं, एक जगह रोजना है तुमको, भारत रोजोगे या नेपाल?
मामा आपको तो हिंदी ना, आपको तो हिंदी नहीं आ रही मामा, बोलो
देखो इधर देखो, नेपाल भारत कौन?
बोलो।
इंडिया रोजोगे नेपाल रोजोगे? कहाँ पे बैठ जाओगे दोनों में? बस एक चूज करो, एक चूज करो, कहाँ पे बैठोगे तुम?
एक नहीं।
नेपाल बैठोगे या इंडिया बैठोगे?
नेपाल।
नेपाल। हाँ, तुम नेपाल लामा की बेटी हो ना, इसलिए ठीक है।
अरे मैं मम्मी की बेटी।
अब नेपाली बोल्ने ल, नेपाली बोल्न आउँछ नि? ल ठिक छ, सबैजनालाई नमस्ते भनिदिउ उता ल, सबैजनालाई नमस्ते भनिदिउ यसरी बसेर ल,
बोलेर बोलेर।
सबैजनालाई नमस्ते छ भन म बोल।
सबैजनालाई यस्तो ल, यसरी सबैजनालाई नमस्ते भनिदिउ ल।
नमस्ते।
मेरो नाम के हो, तिम्रो नाम यो, मेरो नाम यो भनिदिउ ल,
मेरो नाम
उता फर्केर।
सुहाना सार्की,
सैलो रोजा।
तिम्रो नाम त्यही हो,
नो, गलत है नन्नू, गलत है।
गलत है तुम्हारा नाम। सुहाना विश्वकर्मा भने खोइ त अनि
सुहाना विश्वकर्मा, सुहाना
उता फर्केर।
नहीं, हेलो गाइस, मेरे से गलत हो गई, मेरा नाम सुहाना विश्वकर्मा।
बोलो।
ऐसे बोल।
हेलो गाइस, मेरी गलत होगी।
किसने सिखाया तुम्हारा ये बोलने के लिए किसने सिखाया?
मामी ने सिकाया?
नो, मैंने नहीं सिखाया, मामा ने
मम्मी ने?
मम्मा मम्मा।
सिखाया।
मम्मी ने सिकाया?
नहीं।
क्यों ऐसे सिखाते हो बच्चा का?
बच्चा
देखा आफ्ना नाम पनि थाहै रहन्छ बिचरा, नाम त यो हो भन्ने थाहै रहन्छ बिचरा।
बच्चे को
कतै दाइले हो
दाइले हो कि खालि बिना उल्टा उल्टा बोलिदिने। दिदीले के
ए बिचरा।
उल्टा उल्टा बोल दिया दाई ने, क्या बोल दिया ऐसा उल्टा उल्टा त उल्टा उल्टा बोल दिने।
अब भान्जीको नाम सुहाना विश्वकर्मा नि तिम्रो नाम अब के हो?
सुहाना विश्वकर्मा।
नबिर्सिने है, नाम के हो भन्दाखेरि सुहाना विश्वकर्मा भन्ने है, त्यस्तो भन्ने है। मामाले सिकाया था ना, मामा ने, मामा को पिटाई करूंगा बोलना, ठीक है? अलिक अभी कल में। ठिक छ। अनि दिदी अब कहिले जानुहुन्छ त इन्डिया?
एक दुई दिनमा।
कस्तो एक दिन? अब तिज पनि त आउँदैछ र, तिज त नमान्ने अनि
कहाँ
त्यस्तो नभन्नुको दिदी, कठै बिचरा। अब तपाईँ भर्खर 6 वर्ष 6-7 वर्षको आउनुभयो नेपाल, अनि होइन यस्तो हो के 6-7 वर्ष भएको छ होइन उहाँबाट
के छैन भाइ, अब अर्को साल मानौँला पैसा भएपछि यार।
इसको चाचू निकालना।
आएको पनि, अनि अब वर्ष सधैँभरि मान्ने त हुन्न नि त हेर्नु।
बाध्यता हो।
अब यिनी पनि बिचरा माइत जाने केही छैन, यिनी पनि प्याङ्गल प्याङ्गल गर्लान्, एङले ब्याङ्ले गर्लान् होइन।
बेबी ऐसे नहीं करते।
तपाईँहरू भएपछि झन् गाउँ आफ्नै दिदी बहिनी जस्तो तिर्सना मेटिएला होइन।
त्यो त हो।
तपाईँ पनि 6-7 वर्षको आउनुभयो, अस्ति नेपालको कुनै चाडपर्व नमाने भने धेरै भइगयो 6-7 वर्षसम्म होइन।
चार्जर भान्जीले नि अब तिहारमा आउँछु।
होइन तिहारमा होइन कि यो तिज त तिज अब कति छ र आज भनेपछि 29 अरे 30 अब भनेपछि त अब 11 दिन त छ र, 11 दिनसम्म जसरी भए पनि दिदी बस्नु पऱ्यो कि तपाईँ।
भोलि एक गते
हो त भइहाल्यो।
यिनलाई पनि टक्क लाएर सुनो एक्लै भएको महसुस हुन्न, कान्छी छिन् अनि फुपूहरू पनि हुनुहुन्छ, हजुरआमाहरू, तपाईँ भएपछि त भरिलो हुन्छ घर पनि, सबै सँगै भए जस्तो, यिनलाई पनि माइत गए जस्तो हुन्छ। तपाईँ जानुभयो भने अलिकति केही कमी भइहाल्छ, यिनी नानी पनि सानो, यिनलाई छोडेर जाने, यिनलाई पनि अब तिज आएको छ रोलान् के गर्लान् होइन, अलिकति गाह्रो होला यिनलाई पनि होइन, त्यही भएर क्या होइन।
जाम के नहुन।
अनि सीताले यसको विषयमा के भन्न चाहन्छु, केही भन न।
जानुहुन्न क्या दिदी? दिदी जानुहुन्न क्या? मैले हिजै कुरा गरेँ, हम दिदी जानुहुन्न, हम तो रानी पास जा रहे हैं अभी।
ए हिजो कुरा ए जानुहुन्न। अनि तिमीलाई अब तिजमा तिज अब तिमीलाई पनि त नराम्रो लाग्छ र फेरि नि, अब माइत जाने सट्टामा फेरि यहीँ बस्नुहुन्छ दिदी,
जानुहुन्न क्या दिदी, यहीँ बस्नुहुन्छ। अब यत्रो सानो भान्जी अब ल्याएर एक दुई दिनमा त्यस्तै छोडेर जाने कुरा भएन।
हामीसँग झ्यामाउनु पर्यो होइन यिनलाई।
बिचरा जमाउनु पर्यो एक दिन। हिजो मम्मी मम्मी कहाँ है भने बिस्कुट लिन गइए भन्नुहुन्थ्यो। त्यही भएर त्यो कहिले दिन त बानी पनि लगाउनु पर्छ, त्यस्तै छोडेर गएर पनि भएन, एक दुई दिनको कुरा होइन।
अनि भएन भने त तिज आएको छ, नारीको त झन् सबैभन्दा ठुलो पर्वै भनेको यही तिज हो। अनि
सबभन्दा कुरा हेर,
गएर
होइन एक दुई दिनले फरक केही पर्दैन क्या, बाध्यता त मैले मान्छु, सम्झौता सित।
बाध्यता हो होइन।
अब गएर एक दुई दिनमा फर्किने कुरा होइन।
अनि
नेपाल इन्डियाको ठाउँमा अर्को
तिहारतिर आउँछु, नानीलाई ध्यान राख्नु।
नानीलाई त टेन्सन नगर्नुहोस्, नानीको त टेन्सन नगर्नुहोस् नि मान्छे, हो कि होइन?
नानीको त टेन्सन नगर्नु।
हो हो भनिदिउ कि,
म साइको छु फेरि आधा रातो भयो।
हो भनिदिउ न, हो हो भनिदिउ न।
हो।
नाम के हो रे?
सुहाना विश्वकर्मा।
बन्द
बास बल्ल अब नबिर्सिने ल।
दाइ, ए दाइ,
त्यस्तै हो दिदी, मलाई पनि नराम्रो लागेको छ होइन। तपाईँ जाने कुरा त गरिरहनु भएको छ, यति छिटो आएको बल्ल 2 दिन भएको छ, त्यही पनि बस्न राम्ररी पाएन, हिँडे आयो नि, हिजो अस्ति आइयो, हिजो आउँदा बित्तिकै अस्ति आउँदा बित्तिकै बजार गइयो, अनि बस्नु त कहाँ पाएछ, बल्ल त अहिले बस्छ राम्रोसँग,
दिदी
त्यही पनि साँझ माथि जाने भन्नुहुन्छ।
2-4 दिन त राम्रोसँग बस्नु पऱ्यो। साँझ फेरि उहाँ माथि जाने भन्नुहुन्छ, उहाँ कहाँ रे उता फुपू घर जाने भन्नुहुन्छ, बस्नै पाइएन बिचरा, नानी जमिनु पऱ्यो, तपाईँ पनि भन्नु पऱ्यो।
होइन,
अब तिज आएको छ, तिज राम्रोसँग मान्ने, अनि तिजको बरु 1-2 दिनपछि हिँड्ने जाने, 6-7 वर्षको तिज।
उता पनि मैले एउटा काममा एउटा काम छुट्टिएर
त्यही त
दुई ठाउँ काम गर्नुपर्छ।
हुन त हो। भान्जी मम्मी तुमको छोड़ के इंडिया जा रहे हैं, तुम क्या बोलने चाह रहे हो इसमें? तुम नहीं जाओगे, तुम नहीं जाओगे, तुम मामा के साथ बैठना है, मामा मामी के साथ, ठीक है? ठीक है, हो जाएगा। बैठोगे ना, नहीं रोओगे ना, रुन्ने नि, रुन्ने नि, त्यसो भए मलाई गरिदिउ ल।
नहीं तो कति आनन्द। मैं चिच्ची नहीं खाऊंगी, दाल खाऊंगी, बड़ी बनाऊंगी भन्नुहुन्थ्यो क्या।
ठिक है।
के भन्छ दादा? चिकन नहीं खाना, चिकन में कीड़े होते मम्मा, नहीं खाना, बॉडी नहीं बनता चिकन से, नहीं खाओ भन्छ।
हो, मैले हिजो सोधेँ मासुसँग भात खाने कि दालसँग?
ज्ञानी छिन् के भन्छ त।
दाल खाने, बडी बनाऊंगी।
बस बस माइत जाने। हिजो तिम्रो घरमा गएर आयो नि हामी, थाहा छैन, यसो बाइकबाट सर हेऱ्यौँ टक्क फुल सुल पला रहेछ अलिअलि, त्यता रुखझार पातहरू बर्खा लागेको छ नि त, अब पसेर अब भनिदियो त्यो त त्यही हो,
अनि पसेर आउँदोस्, यसो सासु आमा भन्दोस्। केही छैन।
केही छैन, यस्तै छ।
सीता खुसी छौ नि?
एकदम।
बस
खुसी हुनु ठुलो कुरा होइन,
हो, त्यही हो सबभन्दा दुःख नदेस्, तेरो लागि भनेर सब छोडेर आछन् होइन।
दुःख त म
दुःख दिने होइन।
खटाइस त काटिहाल्छु अहिले त मैले आएर।
दिन्न, कठै कति कति सुख दिन्छु यिनलाई मैले।
देखा बेटा।
जे जस्तो भए पनि तेरो लागि आओ होइन, दुःख घरमा त भइहाल्छ होइन, कमाइ त त्यस्तो त कहाँ हुन्छ र।
भान्जी उता खेला, ठिक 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 उता हेरेर पिच रोड छ उता हेर त, उता अब पाछा नै खेल त्यहाँ, त्यही भएर ओके।
अनि
उता यता खेल, उता खेल।
और कमाइ काज के कस्तो छ त भाइ, कसरी पालिरहेछ सीतालाई?
अब यस्तो छ, अब कमाइ काज त यस्तो छ, कमाइ
सीता खुसी त छु भन्छन्, कसरी खुसी छन् यो पनि बताइदियो त भाइ।
अब खुसी त यस्तो, अब कमाइ काज भनेपछि त अब टक्क लाएर अब बारीहरू छ, खेतहरू छ, चट्ट लाएर के खाम के लाम नलाम भन्ने केही छैन होइन, एकदम त्यही छ। अझै त्यस्तो कमाइ काजसुरु त केही छैन, अब त्यस्तो त्यही हो।
अहिले यस्तो नानी कस्तो भयो?
अब प्रोसेसमै छौँ हामी, प्रोसेसमै छौँ।
कालो
को हो त्यो?
मुकेश भाइ
मुकेश हो त्यो?
ओके, मसँग बस्ने जस्तो भयो, हुने जस्तो भयो।
कालो
सीता घरबाट फोन आउँछ कि नहीं मम्मीहरूले?
के गर्नु?
अनि तिमीले गर्छौ त?
म त गऱ्यो भने दिदीले उठाउनुहुन्छ, मम्मी बाबाले कुरा गर्नुहुन्न।
बिस्तारै गरिहाल्नु होला। अनि सुभाषलाई गर्न लाउनुपर्छ त।
ए मैले एकचोटि त गरेको थिएँ अनि उठाउनु भएन, अनि फेरि भोइस गरेँ राम्रो मनले, एकदम राम्रो मनले, हजुर एकदम लरक्कै पारेर बोलेको।
उठै
त्यो भोइस सिन गरेको त थियो, भोइस सिन गरेको तर रिप्लाई चाहिँ अब कहाँबाट आउला र कहिले आउँछ र कहिले आउला।
मन फर्केन, भोइस गर्नु के छैन, आउला गल्ती भर्कै
टन्न पैसा कमायो भने आउला नि, मैले कार किनेँ भने पुरै 2 फ्लाइटको घर, ब्याङ्क ब्यालेन्स भयो भने त फेरि सब ठाउँमा लाइन होइन,
त्यस्तो केटीको पनि लाइन लाग्ने कुरा।
होइन केटी लाइन,
आउँदिनँ के त्यति यति सानो पानीले केही गर्दैन कि
ए
भित्र।
केटीहरूलाई आउनु।
केटीको लाइन होला भन्छ यिनी, टेन्सन फेरि तिमीलाई फेरि त्यही छ होइन?
हजुर भरि कस्तो जमाना आयो दिदी, टेन्सन गर्ने भनेकै त्यही हो कि।
अनि तेरो लागि भनेर सब कुछ छोडेर होइन
त्यही त।
होइन केटी नगरौँ न, यता आऊ भान्जी, यता यता यता।
लो इंडिया से तुम्हारे लिए रुमाल आया है।
अब यस्तो केटी मेरो पछाडि लाइन लाग्यो भने म लाइन लाग्दैन कि,
ये लो।
त्यो मान्छेको मनै हो,
म ऊ मन नलाग्ने मान्छे हो। ओके,
मन चेन्ज भयो भने सक्यो।
मन चेन्ज हुन भएन, त्यो तिमीले चेन्ज गर्न भएन होइन,
सक्यो अब।
ये क्या है?
पहिलो कुरा होइन दिदी, होइन।
गुए गुए क्या है?
खाओ गे ल खाओ थोडी सी,
तुम खा लो तुम।
त्यस्तै छ हेर्नुहोस् दिदी।
जा।
क्या कर रहे हो?
सो गाइस अहिले चाहिँ अब म मेहन्दी लगाइदिँदैछु सीतालाई है। अब तिजमा झिलिमिली हुने रे है। कस्तो हात ल्याइदिउँ
सुनो मामा, मामा देखो कुकुर आया।
हजुर, समात त, ए जान दे उसको। देखो गाइस हेर्नुहोस् यस्तरी लगाइदिँदैछु है, सबैमा लाउने हो पुरै यति सबैमै
सब लगाउनु के
र पुरै हरियो छ है। अरू त पुरै उ गरेपछि रातो अनि उ गरे त्यो हल्का भिज्यो भने कालो हुन्थ्यो, यो त पुरै हरियो घाँस जस्तो छ, गोरुको गोबर जस्तो है।
त्यसरी होइन कि पहिला सर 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 अगाडि लगाइदिने हो।
यो त सरसरै लगाइदिनु लाग्छ कि, हेर न यो सरसरै हो, सरसरै हो।
आपका ढङ्ग नहीं है।
ढङ्ग बहुत है मेरा। देखो अहिले तुम्हारा क्या छ, हल्का त्यो ऊ हल्का पानी हाल्न पर्छ यार, एकछिन यस्तै हल्का उगल्दै है, हल्का पानी हाल्छु, हल्का अगुवा पहिला।
के कपाल दुख्या थियो के? कपाल दुख्या हो के? ये क्या कर दिया इसने मुझे?
हो, यही कपडा पनि फुट्यो कि
सो गाइस अहिले चाहिँ हल्का पानी हालेको छु है मैले, किनभने अङ्ग त पुरै यो त केही उयो भएन कि, मतलब भइ भएन,
बाको कालो
ऊ हेर, ऊ त्यो पानी सुक्यो भने
यस्तो लेदो लेदो बनाएको छ नि त मेहन्दी। अब म कस्तो लगाइदिन्छु खै, होइन के राम्रोसँग लगाइदिनु, समात यो, समात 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 समाते।
दे अँ पुरै चुन्छ लुगामा आउँदा आउँछ यो खनाइदिउँला।
बिग्रो। सो गाइस पहले इसका फन्नी कम भिडियो देखेंगे, उसके बाद फन्नी कमेन्ट पढेंगे।
चुन्छ के कपाल दुख्छ, कपाल दुख्छ के
नहुने सर अहिले यता यता रातो बस्दैन के
कस्तो बस्छ र यो?
यो गडिरो गडिरो रातो। दिदी यो कस्तो बस्छ अरे यसको रङ?
कालो नि हुन्न, गोरो नि हुन्न, हेर ब्राउन छ।
ए कालो। ओ गाइस यो त सरी सरी यो त अलि भएन खै सिधा त।
बुझ्दिनु
सरी सरी, यो एकदम यो त जताकतै लाउनेवाला हो कि यो।
मैले पनि लगाउने।
ओहो
यस्तो जामा गर्नुहुन्छ यहाँ त
होइन यो त जताकतै हुनेवाला हो कि यो त।
गन्दा लुगाको
ए सरी, ओ my God,
ढङ्ग नभएको।
होइन के खैले त होइन के म राम्रोसँग
यस्तो नगर्नु के
घोट पर त यति घोट पर, यति घोट पर यस्तो गर न, यस्तो गर न, म राम्रोसँग लगाइदिन्छु। यस्तो गर त छिटो कि है
मलाई लगाइदिनु
नगर न। यहाँ म यहाँ कति लाउनु पहिला यो पुग्नु त छ क्या अरू पनि। सो गाइस देखो यसै करके लगाइदिनु लाग्छु म अहिले पुरै नहुन लाग्छ जस्तो। खै
नानीको तिजमा लगाउने।
के एकछिन आइदिन्छु। ए डल्लो पारिदिनु के ठाउँ कसरी बाँध्ने के?
यता आउँछ न भित्र, यहाँ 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 बस, यहाँ बस बस बस।
अरे
मेरो टी सर्ट गन्दा भयो नि।
यसरी मेटिदिएको हो क्या जताकतै यो मेहेन्दी लगाइदिएको हो क्या।
यस्तो नगर्नु के, के लगाइदिएको पागल जस्तो गर्नु आयो। मैले रिस उठिरहेको छ नि।
गाइस हेर्नुहोस् त, मेहेन्दी लाउने आइडिया हो यो। छिटो ल होइन
डोलो पर्दैन के, कपाल दुख्यो, कपाल दुख्यो भनिरहेको छु नि मैले।
ए सरी डल्लो पारिदिउँ एकछिन, पहिला पहिला हल्का देखिँदा भित्र त जस्तो लागे पनि हुन्छ, बाहिरतिर हल्का देखिनु पऱ्यो क्या।
अँ
अँ मेहेन्दी लगाएर रहेछ भनेर
पानी आयो भनेको छु नि मैले।
स्याट्ट तरिकाले। ल भयो, एकछिन एकछिन भयो, अब म बाँधिदिन्छु।
रतौली
डल्लो पारिदिउँ काँटा खोइ
रतौलीमा नाति मामी
नगर न जेती मलाई त्यस्तो नगर न।
पानी आइगयो कि दादा?
एकछिन एकछिन खोइ ल ल अलि त ल
नफुस्कियोस् नि कपाल।
पानी आइगयो कि?
हल्का क्यामेरा नपरोस्, अरू के हुन्न कि। गाइस कुकुर देखेछ कुकुर देखेछ।
मलाई अरे एकैछिन।
ल गाइस हेर्नुहोस् त, अब चट्ट यो भइसक्यो होइन, अलि कता कता नला जस्तो ल भइहाल्छ।
कहाँ छ कुकुर?
अब यो अपडेट
अहिले मेरो कपाल टाटे पाटे कालो खैरो रितोहरू नआउँछ है, मैले भनेको छु।
होइन, यो थाहा रातो पनि हुन्न कालो पनि हुन्न, यो हुने ब्राउन हो।
जस्तो भए पनि त्यो ब्राउन
पानी आयो कति ठुलो।
गाइस हेर्नुहोस् त एकछिन दाजु, हेर्नु त, वाह ल जाऊ। सो गाइस हेर्नुहोस् त, सीतालाई मेहन्दी लगाएको छन् पुरा। या हो ओ ए भगवान, हेर्नु न खै उता पछाडि फर्क्यो त। या या गाइस पुरा पानी आइरहेछ, हेर्नु त, पुरा झिम झिम पानी पानी परिरहेछ हाम्रो चाहिँ यतातिर है।
मेरो भाइले
हेर्नु त अहिले चाहिँ हाम्रो दिदी फुपू घर जानको लागि अस्ति सीता र अर्को कान्छी नानी गयो नि, बस बिग्रेर फर्केर आएको थियो नि फुपू घर जाने बेला हो, उहाँको घर जानको लागि फेरि आज दिदी सतीले हुनुहुन्छ, कपडाहरू प्याक गर्दै हुनुहुन्छ यतातिर।
आज दिदीको
अनि फेरि आज पनि पानी आएको छ है, फेरि आज पनि पानी आएको छ भन्न सकिन्न, फिक्स जाने कि जाने फेरि खोला आए पनि बस जाँदैन, फेरि नजान पनि सक्नुहुन्न, फिक्स छैन होइन। यी सीतालाई हेर्नुहोस् घोङल्याङ्ग यस्तो छ।
ए कान्छी,
के छ दिदी, जाने छ पानी आएछ नि फेरि
पानी आएको छ भाइ, अब जानु त जाने हो।
जसरी पनि जाने जाने हो नि। ल ठिक गाइस हेर्नु न बाहिर पुरा पानी आइरहेछ होइन, रिमझिम पानी आइरहेछ। दिदी फेरि यता पुरा सत्तिनु भएको छ दिदीहरू, हेर्नु न पुरा दिदी अनि सीता चाहिँ यस्तो अवस्थामा छन्।
सुट हो हेर।
सुट हो या पुरा के के ल्याइदिनु भएको छ फुपूलाई, के ल्याइदिनु भएको छ फुपूलाई? सुट हो फुपूको? वाउ फुपूको सुट इन्डियाबाट ल्याइदिनु भयो। ए हेर्नु त कति दामी सुट। दुई बहिनीले हामीले बोडी भाँच्दैछौँ है, दिदीले मैले अघि टिपेर लिए, अब चाहिँ भाँचिरहेछौँ। आजको तरकारी बोडीको है, पखाल्ने हो, अलि भाँचेर भ्याइसक्यो कि।
यसलाई पखालेन।
ल यो यस्तो स्याट स्याट फाल्नु होला है दिदी, त्यस्तै नहाल्नु है, ल त्यस्तै हाल्नुहुन्छ पनि।
पास थप्पड।
बोडी बनाउनु पनि जाने।
बोडी बनाउनु नबिर्सिनु है।
अँ,
उहाँ बनाउनु चाहिँ बनाउनु इन्डियामा।
केलाई नबनाउने, चट्ट सब्जी बनाइन्छ यार।
ए उहाँ पनि हुन्छ बोडी,
केलाई किन नहुने हेर्न
तर यहाँ जति हुन्न होला भने यहाँ जस्तो यस्तो बारीमा उहाँ त किन्न पर्छ नि।
किन्नुपर्छ फेरि।
कति कति रुपियाँ 1 किलो कति छ दिदी उहाँ इन्डियामा?
किलो से हुन्न।
कस्तो हुन्छ एउटा मुठा लगभग 10 रुपियाँ, 10 रुपियाँमा दिन्छ एउटा मुठा। बोडी त जे होस् यहाँ पनि बहुत फले आजभोलि।
हुन्छ
त्यो बर्खामा त अहिले बोडी त निको फले, जता कति पनि फेरि हाम्रो मात्रै होइन।
काँक्रा साँक्रा होइन केही फलेन।
काँक्रा रोप्याको बुटा जायो, बुटा जाएपछि अलिक ठुला भएपछि सब मोरो, त्यहाँबाट कहीँ ठाउँ कान्छाले रोप्याको त्यो पनि हुने अह भयो पत्ता चाहिँ हुन हुन्छ, तर बजारको हुने रहन्छ।
यहाँ हुने रहन्छ होइन?
त्यो खालि त हुन्छ नि बुइ।
घाममा हुन्छ क्या बाहिर।
सो गाइस अहिले चाहिँ हामीले प्याज टमाटर अनि लसुनहरू छिल्दैछौँ, काट्दैछौँ है। अनि के भयो भने कुराकानी बोडीको तरकारी नखाने कुराकानी आयो, लास्टमा मासु खाने कुराकानी आयो होइन सल्लाह गर्दाखेरि। अनि त्यही भएर 1.5 किलो मासु छ होइन। अनि अब चाहिँ चट्ट लाएर तरकारीहरू काट्दैछौँ। दिदीले पकाउनुहुन्छ अरे स्पेसल तरिकाले आज मासु है। आज म इन्डियामा, मैले तपाईँलाई थाहा होला अघि पनि हामीले भनेको थियौँ इन्डियामा मैले खाना पकाउने काम गर्छु भनेर होइन, भन्नुहुन्थ्यो उहाँले। आज उहाँले कसरी पकाउनुहुन्छ एकदम बबाल तरिकाले, कस्तो तरकारी मिठास तरिकाले बनाउनुहुन्छ। अब टक्क लाएर हामीले खान्छौँ मस्त तरिकाले है, होइन दिदी?
टमाटर नकाट्ने।
हेर्नुहोस् अहिले हामी
नुहाएर आएको छौँ।
नुहाएर आएको छौँ भन्न भएन, सीता अनि कान्छी
मैले नुहाएकै छैन।
तर यसले चाहिँ ननुहाएको एक हप्ता भयो।
वास्तवमा त्यही हो,
बढी बढी भयो, बढी
होइन
एक हप्ता भन्दा पनि धेरै भयो।
भयो, अझै बढी भयो।
होइन होइन गाइस, यो सब फेक हो गाइस, यस्तो भन्नै मिल्दैन।
हो अरे गाइस, होइन अरे गाइस, हो हो,
हेर्नुहोस् आफूले त्यस्तो दिनदिनै चाहिँ नुहान्न मैले होइन, तर त्यतिका होइन होइन त्यतिका त भएको छैन गाइस, अहिले झुटो त्यो त्यतातिर हामी जाँदै नजाऊँ होइन, थैत त्यस्तो नहाउ कुरा नगर।
महिनाको एकचोटि नुहाउँछु। होइन, मैले खेत रोप्ने बेला नुहाएँ, त्यही हो।
त्यही हो गाइस, त्यही हो।
अनि यिनले मेहेन्दी लगाएको थिए, नुहाएर पनि आए, केही फरक मान्नु भएको छ र गाइस? हेर्नु त केही फरक छैन होइन, के देखिन्छ।
यो मेहन्दी त सुकेसी देखिन्छ कि सर?
ठिक दिदी, खाना बनाउनु भयो तपाईँले?
बनाइयो भाइ, अब खाना खाने भोक लागेको छ यार।
ल टक्क लाएर दिदीले बनाउनु भएको छ, आज कस्तो बनाउनु भएको छ टेस्ट गर्छौ गाइज है अझ। अनि अब चाहिँ हामी अर्को ब्लगमा भेटौँला। सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला।
म त यस्तो गर्नु।
अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। ल गाइज, बाई।
बाई।